Hello and welcome to Knowledge Nepal. आज चाहिँ म HTML code लेखी यस्तो खालको फर्म बनाउन सिकाउने छु। यहाँनिर रजिस्ट्रेसन फर्म छ टाइटलको रूपमा, अनि नेम छ। नेममा तपाईहरुले आफ्नो नाम इन्ट्री गर्न सक्नुहुन्छ टेक्स्टको रूपमा, अनि पासवर्डमा चाहिँ पासवर्डको रूपमा डाटा इन्ट्री गर्नु सक्नुहुन्छ। पासवर्ड चाहिँ त्यहाँ देखाउँदैन, बुलेट डटको रूपमा रहेको हुन्छ। र जेन्डरमा चाहिँ रेडियो बटनहरू छ, यहाँनिर मेल र फिमेल एउटा मात्रै सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा मेल सिलेक्ट भयो यहाँ। अब यहाँ यही यसैमा फिमेल सिलेक्ट गर्नुभयो भने चाहिँ त्यो मेल सिलेक्ट हुन्न, एउटा मात्रै सिलेक्ट हुन्छ। यहाँनिर मेल भयो। रेडियो बटनले चाहिँ यसरी काम गर्छ। त्यस्तै चेक बक्समा चाहिँ तपाईहरुले एकभन्दा धेरै सिलेक्ट गर्न सक्नुहुनेछ। इनपुट टाइपमा रेडियो राख्यो भने चाहिँ यस्तो बटन आउनेछ र सबमिट बटन छ लास्टमा। सबमिट बटनले चाहिँ तपाईहरुको डाटा इन्ट्रीहरू सर्भर साइडमा गएर त्यो डाटा सेभ हुन्छ। सुरु गरौँ। त्यसको लागि हामीले सबलाइम टेक्स्टबाट गर्नेछौँ। सबलाइम टेक्स्ट तपाईहरुले गुगलमा सर्च गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यो HTML को लागि र कुनै पनि अरू कोड लेख्नको लागि बेसिक कोडहरू आफै दिइसकेको हुन्छ यसमा। त्यसैले यसमा सुरुमा न्यू फाइल गरेर एउटा नयाँ फाइल सेभ गरौँ। form.html .html extension दिएर सेभ गर्नुभयो भने HTML को चाहिँ HTML file हो यो भनेर बुझ्छ र HTML को बेसिक कोडहरू, बेसिक ट्यागहरू आफै दिइसकेको हुन्छ यसमा। सेभ गरौँ, सुरु गरौँ। सुरुमा HTML tag use हुन्छ। HTML मा HTML hint दिएको छ त्यहाँनिर। इन्टर गरेपछि बेसिक ट्यागहरू, यिनीहरू भनेको HTML को बेसिक ट्यागहरू हो, यिनीहरू आफै आइसकेको हुन्छ। टाइटलमा चाहिँ हामीले रजिस्ट्रेसन फर्म FORM form यसरी टाइटलमा राख्यौँ अनि यसलाई सेभ गऱ्यौँ र त्यो सेभ भएको फर्म यो हो, सेभ भएको यसलाई गुगल क्रोममा खोल्यौँ भने अहिले यहाँनिर रजिस्ट्रेसन फर्म भनेर आएको छ, तर केही कन्टेन्ट छैन। रजिस्ट्रेसन फर्म यो जस्तै भयो, रजिस्ट्रेसन फर्म भनेर आयो, तर यहाँभित्रको यो कन्टेन्ट हामीले बनाउनु बाँकी छ। यहाँ रजिस्ट्रेसन फर्म भनेर टाइटल आएको छ। अब हामीले त्यो भित्रको कन्टेन्टको लागि बडीभित्र गएर काम गर्नुपर्ने हुन्छ। हामीले फर्म बनाउन लागेको डाटा इन्ट्रीहरू पनि हुन्छ त्यहाँनिर। त्यसैले FORM भन्ने ट्याग हुन्छ, फर्म ट्याग। त्यसपछि फर्मभित्र त्यहाँ रोहरू बनाउनु पर्ने हुन्छ, त्यसैले टेबल ट्याग युज हुन्छ। टेबलभित्र एउटा रो बनाउँ पहिला, TR भनेको एउटा रो भयो, अनि त्यसभित्र पनि TD भनेको टेबल डाटा भयो, एउटा रोको फर्स्ट डाटा। अब यहाँनिर हामीले यस्तो खालको बनाउने हो। यो फर्स्ट रो हो, यो फर्स्ट रो हो। यसलाई चाहिँ हामीले नेम छ, यसमा नेम इन्ट्री गर्नुपर्ने हुन्छ। नेम छ, यो एउटा रो भयो सुरुमा, त्यसैले त्यो रो हामीले बनाइसक्यौँ र अब हामीले त्यहाँ राख्ने भनेको डाटा हो। फर्स्टमा नेम छ, त्यसैले यहाँ नै हामी नेम छ इन्टर दाबौँ। अनि त्यसपछि चाहिँ युजरले आफ्नो डाटा इन्ट्री गर्न सक्नुपर्ने यस्तो खालको बक्स आउनु पर्यो यहाँनिर। त्यसको लागि हामीले इनपुट टाइप युज गरिन्छ। युजरले इनपुट दिनु पर्यो त्यसको लागि। त्यसैले IN input भनेको एउटा मात्रै ट्याग होइन, इनपुटमा टाइप हुन्छ। टाइप भनेको नेमको लागि त टेक्स्ट हो, टेक्स्ट युजरले टेक्स्ट इन्ट्री गर्छ, त्यसले नेमको लागि टेक्स्ट भयो। एउटा डाटा सकियो, एउटा रो सकियो। एउटा रोको लागि हामीले काम गऱ्यौँ। जस्तै हेरौँ, अब सेभ गरेर यो हो, अहिले केही छैन, रिफ्रेस गरौँ। यो नेम फर्स्ट रो हाम्रो बनिसकेको छ। त्यसपछि बनाउने भनेको पासवर्ड, अनि त्यसको लागि चाहिँ सेकेन्ड रो बनाऊँ, TR, अनि सेकेन्ड रोभित्र TD second data. Second data भनेको यहाँनिर पासवर्ड हो, PASSWORD password भयो। अनि पासवर्डको चाहिँ हामीले इनपुट टाइप, युजरले पासवर्ड, अब युजरले चाहिँ आफ्नो पासवर्ड इन्ट्री गर्नु पर्ने हुन्छ यहाँनिर।
त्यसको लागि इनपुट टाइप युज गरिन्छ। टाइपमा चाहिँ यसमा चाहिँ त्यो पासवर्ड भन्ने देखिनु हुन्न, पासवर्ड बुलेट डटको रूपमा वा एस्ट्रिकको रूपमा रहनुपर्छ। त्यसको लागि टाइपमा चाहिँ पासवर्ड छ, यहाँ हिन्ट देखाएको छ, पासवर्ड लेख्यो भने त्यो पासवर्ड चाहिँ देखिँदैन। यसलाई एकचोटि सेभ गरौँ अनि रिफ्रेस गरौँ। पासवर्ड पनि आइसकेको छ, पासवर्डमा इन्ट्री भएको देखिँदैन, बुलेट डटको रूपमा आयो किनकि हामीले टाइपमा पासवर्ड राखेको छौँ। अनि त्यसपछि बनाउने भनेको यो टेबल डाटा नै सक्यो, यो सेकेन्ड रो नै सक्यो। अर्को रो बनाउनु पऱ्यो हामीले टिआर, अनि अर्को रोको भित्र टिडी टेबल डाटा भनेको चाहिँ अर्को रोमा चाहिँ जेन्डर हो, GNDR gender. अनि यसमा चाहिँ जेन्डरमा चाहिँ हामीले इनपुट टाइप राख्नु पर्यो, जेन्डरमा पनि इनपुट टाइप राख्नु पर्यो। यसमा चाहिँ मेल र फिमेल, यहाँनिर मेल र फिमेल दिएर एउटा चाहिँ सिलेक्ट गर्न मिल्ने बनाउनु पर्ने हो। त्यसको लागि हामीले रेडियो बटनको युज गरिन्छ। इनपुट टाइपमा चाहिँ RADIO radio use गरियो भने रेडियो बटनको रूपमा यो डिस्प्ले हुन्छ। फर्स्टमा चाहिँ MALE मेल छ, अनि यसैलाई कपी गरौँ अनि तल कन्ट्रोल भी पेस्ट गरौँ। नेममा चाहिँ रेडियो बटनको लागि चाहिँ हामीले एउटै दुइटैको लागि एउटै नाम राख्यो भने बल्ल दुइटा मध्ये एउटा सेलेक्ट हुन्छ। GNDR gender नै राखौँ अनि नेममा सेकेन्डमा पनि जेन्डर नै राखौँ। अनि सेकेन्डमा देखाउने अप्सन भनेको FE female हो, फिमेल भयो। यसको डाटा पनि भयो, टेबल डाटा सक्यो, यो रो पनि सक्यो। ल यहाँ हेरौँ एकचोटि सेभ गरेर रिफ्रेस, यो त पहिलेको, यसलाई सेभ गरेर रिफ्रेस गर्दा चाहिँ जेन्डर मेल फिमेल एउटा मात्रै सेलेक्ट हुन्छ। यहाँनिर मेल फिमेल एउटा मात्रै सेलेक्ट हुन्छ, रेडियो बटन भयो। अब लास्टमा चाहिँ हामीले बनाउनु पर्ने छ सबमिट। सर्भर साइडमा गएर त्यो डाटाहरू सेभ हुनको लागि सबमिट बनाउनु छ। अब फेरि TR table row third row last row submit बनायौँ। त्यसको लागि TD table data भनेको चाहिँ लास्टमा चाहिँ सबमिट हो, सबमिट मात्रै हुनुपर्ने हो। त्यसैले इनपुट टाइप भनेको टाइपमा चाहिँ सबमिट लेख्यो भने हामीले त्यो डाटाहरू सर्भर साइडमा सबमिट हुनको लागि एउटा बटन बनेर बस्छ सबमिट लेखेको। TD TR सक्यो। सेभ गरौँ, रिफ्रेस गरौँ। यहाँनिर नेममा तपाईँहरूले आफ्नो डाटा इन्ट्री गर्न सक्नुहुन्छ। पासवर्डमा पासवर्ड लेखेपछि त्यो बुलेट डटको रूपमा बस्छ। जेन्डरमा चाहिँ मेल फिमेल मेल एउटा मात्रै सिलेक्ट गर्न सक्नुभयो। रेडियो बटन भयो यो। चेक बक्समा चाहिँ तपाईँहरूले एउटाभन्दा धेरै सिलेक्ट गर्न नि सक्नुहुन्छ, चेक बक्स भनेर हुन्छ त्यसको टाइप चाहिँ। तर यसमा चाहिँ रेडियो बटनमा चाहिँ एउटा मात्रै सिलेक्ट हुन्छ, दुईवटा मध्ये एउटा मात्रै सिलेक्ट हुन्छ। जेन्डरमा मेल गरेर सबमिट बटनले चाहिँ gender on submit data चाहिँ सर्भर साइडमा गएर सेभ भयो। Thank you.